र फेरि एकचोटि हजुरहरूलाई नमस्कार। र साथै आज तिमी नाम्पिङका जो हाम्रो मिनिस्टर हुनुहुन्थ्यो है, रोड एन्ड ब्रिज डिपार्टमेन्टका जीएम गुरुङ सर, तपाईँलाई पनि नमस्कार। साथै जो जतिजना पनि यो लाइभ भिडियो कन्फरेन्समा जोड्नुहुँदैछ, हजुर सबैजनालाई नमस्कार। नेटवर्कको प्रब्लमले गर्दाखेरि म हजुरको समक्षमा मेरो सबै कुराहरू राख्नु पाइनँ। कोसिस गर्दैछु हजुरको समक्षमा मेरो यो कुराहरू राख्नु लागि। र विशेष गरी जो जतिजना पनि यहाँनिर लाइभ भिडियो कन्फरेन्समा जोड्नु हुँदैछ मसँग, म हजुरहरूलाई एउटा बिन्ती गर्न चाहन्छु, कृपया तपाईँले मलाई 10 मिनटको तपाईँले मलाई समय दिनुहोस्। यो 10 मिनटको समयको भित्रमा म हजुरको समक्षमा यो जुन चाहिँ दिल्लीमा भएको जुन चाहिँ एउटा भाइरल भिडियो छ, त्यसको बारेमा कुरा राख्न चाहन्छु है। र हाम्रो यहाँनिर तपाईँहरू जतिजनाले यो लाइभ भिडियो हेर्नुहुँदैछ, मैले अहिले भर्खरै मात्रै यो लाइभ भिडियो राख्नु कोसिस गरेको थिएँ, तर नेटवर्कको प्रब्लमले गर्दाखेरि चाहिँ मैले राख्नु पाइनँ। र त्यसै कारण म तपाईँको अब यो कुरा राख्नु गइरहेको छु है। दिल्लीमा जुन चाहिँ जीएम गुरुङ सर र आइआरबीहरूको बिचमा जुन चाहिँ एउटा भाइरल भिडियो हजुरहरूले सबैले देखिसक्नुभयो है, त्यो पोस्टल ब्यालेटको बारेमा जीएम गुरुङ सर दिल्ली जानुभएको थिएछ। दिल्ली गएर आइआरबीहरूलाई भेटेर आइआरबीहरूले उहाँलाई सरेआम त्यहाँनिर भिडियो गरेर चाहिँ हामी हाम्रो भोट बिकाउ होइन, हामी भोट बेच्ने छैनौँ भन्ने खाले कुराहरू तपाईँले सुन्नुभयो। र आज यसको विषयको बारेमा म हजुरहरूको समक्षमा केही कुरा राख्नु गइरहेको छु। एकतर्फ तपाईँको एसडिएफको क्यान्डिडेट र अर्कोपट्टि तपाईँको आइआरबी हाम्रो दाजुभाइहरू थियो है। र त्यहाँनिर कहीँ पनि एसकेएमको न त क्यान्डिडेट, न त एसकेएमको कार्यकर्ता, न त एसकेएमको सोसियल मिडिया कोही पनि थिएन। तर त्यहाँ चाहिँ एसडिएफको क्यान्डिडेट हुनुको कारणले गर्दाखेरि चाहिँ हामी एउटा अपोजिसन पोलिटिकल पार्टीमा हुनु कारणले गर्दाखेरि हामीले यो भिडियो चाहिँ हजुरको समक्षमा राख्नु बाध्यता भयो। किन भन्दाखेरि एउटा जनताले एउटा आफ्नो अधिकार आवाज उठाउँदा हामीलाई एकदमै खुसी लाग्यो। त्यो अमृत छेत्री दाजुलाई पनि म एउटा सलाम दिन चाहन्छु। तपाईँको जुन चाहिँ एउटा योगदान, तपाईँको जुन चाहिँ एउटा आवाज, तपाईँको जुन चाहिँ एउटा राइट टु फाइटमा जुन चाहिँ तपाईँले गर्नुभयो, त्यसको लागि हामी सलाम दिन चाहन्छु। र यो सबैजनाले देखिसक्नुभयो, आइआरबी हाम्रो एकजना अमृत दाजुले कति राम्रो काम गर्नुभयो भनेर, एउटा जनताको हितको लागि नदबिने र आवाज उठाउने भन्ने खाले काम उहाँले गर्नुभयो है। तर अहिले एसडिएफको सोसियल मिडियाले यति घिनलाग्दो कामहरू गर्दाखेरि म त छक्क पर्दैछु नि। त्यहाँ एसकेएमको कोही पनि थिएन, तर अहिले एसकेएमको ओभर प्लान अरे, एसकेएमले गरेको, एसकेएमको वस्तो, छक्क पर्छु म त, आमामामा। यो एसडिएफको सोसियल मिडियाले नि आफू आफूलाई एक्सपोज गर्नु लागि, जस्तो तपाईँको इलेक्सन आउनुभन्दा अगाडि 11 तारिक, 10 तारिकको दिनमा जसन राई भनेको एकजना मर्डर भएको थियो। र त्यो मर्डर पनि हामी एसकेएमले गरेको भनेर एसडिएफको सोसियल मिडियाले, स्पिकर धरीले पनि एकदम बोल्ड गर्यो कि एसकेएमले हो भनेर। तर हेर्नुहोस्, अहिले पुलिस डिपार्टमेन्टको रिपोर्टको अनुसार यो एउटा साथीभाइको बिचमै झैझगडा भएको थियो र त्यही कारणले गर्दाखेरि एउटा मर्डर केस भएको हो भन्ने खाले उहाँले कुरा राख्यो। त्यसमा पनि एसडिएफहरू आफै एक्सपोज भयो र अहिलेको यो कुरामा पनि एसडिएफ आफै एक्सपोज हुँदैछ। आइआरबीले भन्दैछ हाम्रो पोस्टल ब्यालेट बिकाउ होइन, तर अहिले फेरि यिनीहरूले कुरा डाइभर्ट गरेर नि 1 करोड अरे कति अरे कुरा त्यहाँ डाइभर्ट गरिरहेछ। र जुन चाहिँ हाम्रो आइआरबी दाजुले आवाज उठाउनु भयो नि, दिल्लीमा के हुँदो रहेछ भने हामीले थाहा पायो नि। तर आजको दिनमा यो एसडिएफको सोसियल मिडियाले आइआरबीलाई एउटा उम्ली ठटाएर तिमीहरूको भोट 1 करोडमा किन्ने अरे, तिमीहरूको भोट बिकाउ रहेछ भन्ने खाले जुन चाहिँ गर्दैछ नि, त्यो नगरिदिनुहोस् है। किनकि जुन चाहिँ आइआरबीले जुन चाहिँ आफ्नो एउटा दुःख, रेस्पोन्सिबिलिटी, ड्युटी जुन चाहिँ तरिकाले दिल्लीमा निभाएको छ नि, त्यो हामीले अनुभव पनि गर्नु सक्दैनौँ। हामी अनुभव पनि गर्नु सक्दैनौँ उहाँले कति दुःख गरिरहेछ, आफ्नो रेस्पोन्सिबिलिटी, ड्युटी निभाएको छ भनेर। तर एसडिएफको सोसियल मिडिया त म त छक्कै परिसकेँ। एसडिएफको सोसियल मिडिया नि अब त्यो उता बेसी एसडिएफपट्टि म जानु चाहँदिनँ, दिक्क लागिसक्यो भन्दा भन्दा। हुनु पनि अब मे 23 तारिकदेखि त भन्नुपर्ने पनि होइन। तर अहिले के कुरा आउँदैछ भन्दाखेरि चाहिँ जीएम गुरुङ सर चाहिँ दिल्ली चाहिँ रुटिन चेकअपको लागि जानुभएको भन्दैछ। र त्यो अनुसारको उहाँको यहाँनिर यो पनि छ, म तपाईँलाई यो राख्न चाहन्छु है। जीएम गुरुङ सरको रुटिन चेकअप दिल्ली हस्पिटलमा हुँदैछ। यो तपाईँले एकदम याद गर्नुपर्ने कुरा है। जीएम गुरुङ सर पहिला उसको मिसेस भने, लास्टमा फेरि मिसेस त होइन, किनकि यहाँनिर सेक्स मेल दिइरहेछ, उहाँको मिसेसको त होइन, उहाँको आफ्नै। र उहाँको आफ्नै रुटिन चेकअप, त्यो पनि यहाँनिर एसटिएम, एसटिएम भनेको hypertension, hypertension means pressure, pressure check गर्नु चाहिँ उहाँ दिल्लीसम्म पुग्नुहुँदैछ रुटिन चेकअप।
भनेपछि आजको दिनमा हाम्रो मन्त्रीहरू कति करोडपति भएछ। एसटिएनएम हस्पिटल छोडेर उहाँलाई त दिल्ली त गान्तोक टु रानीपुल गएको रहेछ, गान्तोक टु दिल्ली चाहिँ उहाँहरूको लागि चाहिँ गान्तोक टु रानीपुल जस्तै भइसकेको छ। That means हामी कहीँ न कहीँ सोच्न सक्छौँ कि आज मन्त्रीहरू कतिको करोडपति भएको छ भनेर, कतिको उनीहरूको धन सम्पत्ति पैसा छ भने आज हामीले यो कुरा बुझ्न सकिन्छ। एउटा प्राइभेट हस्पिटल, यो पनि तपाईँको दिल्लीको एकदम एक्सपेन्सिभ हस्पिटल हो, श्री गङ्गाराम हस्पिटल, तपाईँको एकदम एक्सपेन्सिभ हस्पिटलमा पनि उहाँहरू आफ्नो रुटिन चेकअपको लागि मात्रै जान सक्छ भनेपछि एसटिएनएम हस्पिटलमा त यिनीहरूलाई मतलबै छैन। यिनीहरूलाई एसटिएनएम हस्पिटलको मतलबै छैन, राम्रो होस् कि कस्तो होस् उहाँलाई मतलब छैन। उहाँलाई खालि आफ्नो स्वास्थ्यको लागि जति नै पैसा फ्याल्नु पऱ्यो राम्रो हस्पिटलमा हुनु, आफ्नो स्वास्थ्यको लागि राम्रो हस्पिटलमा जो पनि जान चाहन्छ नि, तर हाम्रो सिक्किमे गरिब जनताहरूको चाहिँ त्यो भाग्य नै छैन रहेछ है। र अब त्यो तपाईँले कुरा बुझ्नुभयो, जीएम गुरुङ सर अहिले भन्दैछ हस्पिटल चेकअपको लागि जानुभएको भनेर, तर मलाई जहाँसम्म लाग्छ है उहाँ चेकअपको लागि होइन, पोस्टल ब्यालेट किन्नुको लागि गएको। किन भन्दाखेरि आइआरबीले त्यत्रो भिडियो गर्दाखेरि पनि उहाँले एक शब्द पनि राख्नु सकेन। म यहाँ यस्तो किन्नु आएको होइन, उस्तो आएको होइन, मलाई ब्ल्याकमेल नगर, मलाई ब्ल्याकमेल नगर, त्यस्तो मात्रै भन्नु उहाँले सक्यो। तर उहाँले आफ्नो तर्फबाट यदि उहाँ साँचो हो भने त्यहाँबाट निस्केर किन जानु, त्यहाँबाट भागेर किन जानु? अरे त्यहीँ तपाईँको त्यहाँनिर बाहिर, त्यहाँनिर सिक्किम हाउसकै बाहिर परेको थियो भने तपाईँ किन भागेर जानु? तपाईँले किन त्यो क्वेसन फेस गर्नु सकेन? यो एउटा ठुलो प्रश्न उठ्छ। र आज म हजुरहरूको समक्षमा यहाँनिर विशेष कुरा के लिएर आएको छु भन्दाखेरि चाहिँ जो जतिजना पनि हाम्रो इम्प्लोइजहरू हुनुहुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनी बाबा आमा जतिजना पनि हुनुहुन्छ, हेर्नुहोस् पेमा सोल्टी म एउटा बेरोजगारी युवा हो। म एउटा बेरोजगारी युवा तपाईँहरूको समक्षमा हात जोडेर एउटा बिन्ती गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु। तपाईँहरूले जुन चाहिँ एउटा यो पोस्टल ब्यालेट पेपरमा जुन चाहिँ तपाईँहरूले भोट गर्नु गइरहेछ, त्यो पोस्टल तपाईँको सिक्रेट भोटिङ हुन्छ। त्यो तपाईँले कसैलाई पनि दिनु पर्दैन, तपाईँको कसैको डिपार्टमेन्टको हेडलाई न कुनै अफसरलाई पनि तपाईँले दिनु पर्दैन। तपाईँले त्यो सिधै तपाईँले पोस्टल गर्नु सक्नुहुन्छ र त्यो तपाईँको आफ्नो हक र अधिकार हो। र त्यो हक र अधिकारलाई तपाईँले खेरो नफालिदिने, नबेचिदिने। आज हेर्नुहोस्, सिक्किम क्रान्तिकारी मोर्चा एउटा अपोजिसन, एउटा विरोधी पार्टीमा हुँदा हुँदा भए पनि 2017 र 18 मा सरकारले, एसडिएफ सरकारले गर्नुपर्ने काम चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा र अपोजिसन पार्टीमा बसेर पनि गरेको हो। यो एउटा पक्का प्रमाण तपाईँले, सबुत तपाईँले पाइसक्नु भएको छ। 2017 र 18 मा सिक्किम सरकार एसडिएफले होइन एसकेएमले चलाएको एउटा प्रमाण तपाईँले पाइसकेको छ। चाहे त्यो एडहक होस्, चाहे एमआर होस्, चाहे कन्ट्र्याक्ट बेसिस होस्, सबैको लागि हक र अधिकारको लागि सिक्किम क्रान्तिकारी मोर्चा बोल्यो कि बोलेन? र आज तपाईँले आफ्नो जुन चाहिँ एउटा भोट छ त्यो म अपिल गर्न चाहन्छु, तपाईँले सिक्किम क्रान्तिकारी मोर्चालाई दिएर बहुमूल्य तपाईँको जुन चाहिँ भोट दिएर सिक्किम क्रान्तिकारी मोर्चालाई तपाईँले जित दिलाउनुहुन्छ भनेर हामीलाई पूर्ण विश्वास छ। र हेर्नुहोस्, जुन चाहिँ तपाईँको त्यो जीएम गुरुङ सरको भिडियो भयो है, अब त्यो तपाईँले बुझिहाल्नुहोस् कहाँ सच्चो हो कहाँ झुठो हो, त्यो तपाईँले कुरा छानबिन गर्नुहोस्। र म एसडिएफका सोसियल मिडियालाई भन्नु चाहन्छु, प्लिज तपाईँले आइआरबी हाम्रो दाजुभाइहरूलाई तपाईँले दोष नलगाइदिनु, तपाईँले त्यहाँ उहाँलाई उम्ली नठट्याइदिने भन्ने खाले म रिक्वेस्ट गर्न चाहन्छु है। र जतिजना पनि वान फ्यामिली वान जब गर्ने हाम्रो भाइहरू छ, दाजुहरू छ, उहाँलाई पनि म भन्नु चाहन्छु, हेर्नुहोस् हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा सरकारमा आउनु बित्तिकै 100 दिनभित्रमा तपाईँको नोकरी रेगुलर गरिने हामीले निर्णय लिइसकेको छ। तपाईँ जतिजना टिचरहरू हुनुहुन्छ नि, यो टिचर्सहरूलाई पनि भन्नु चाहन्छु, तपाईँले 2014मा तपाईँलाई जुन चाहिँ भिक्टिमाइज भएको छ नि, तपाईँले आफ्नो घरमा तपाईँ बस्दा तपाईँले कहाँ कहाँ तपाईँलाई ट्रान्सफर गरेर पुर्याइदिएको छ, तपाईँले भिक्टिम भएको छ, त्यसको जवाब दिने समय आइपुगिसकेको छ। जसले तपाईँलाई बेडिङ कस्नु तयार भनेको छ नि, बेडिङ चाहिँ अब उहाँहरूको कस्नु लागि तयार हामी हुनुपर्ने छ। र हामीलाई याद छ हाम्रो यो इम्प्लोइजहरूलाई कति भिक्टिमाइज भइरहेछ भनेर। भिक्टिमाइजको रूपमा तपाईँको दसैँ, दिवाली, लोसार, नामसुङ के के आउँछ नि तपाईँको है, त्यो टाइममा पनि तपाईँलाई एडभान्स तपाईँको बोनस पनि दिने गर्दैन। र स्याटरडे तपाईँको सेकेन्ड स्याटरडे तपाईँको छुट्टी हुने गर्थ्यो है, त्यो सेकेन्ड स्याटरडे पनि तपाईँको हातबाट छिनेर लग्यो, तपाईँलाई भिक्टिमाइज गरेको नि। यो कुरा तपाईँले बुझ्नुपर्ने हो। र म चाहन्छु तपाईँले प्लिज कृपया बुझिदिनुहोस्। र जुन चाहिँ तपाईँको एउटा equal pay for equal work जुन चाहिँ एउटा कन्स्टिट्युसन अफ इन्डिया आर्टिकल 141 साल 2016मै तपाईँको यो पास भइसकेको हो है।
आर्टिकल 141 कन्स्टिट्युसन अफ इन्डियाले के भन्छ भन्दाखेरि equal pay for equal work। जस्तै यदि म एउटा एटेन्डेन्टको काम गर्दैछु, हस्पिटलमा एउटा एटेन्डेन्टको काम गर्दैछु भने, म एडकमा गर्दैछु भने, यदि मसँग कोही एउटा रेगुलर एडकमा हुनुहुन्छ भने पनि हामी दुईजनाको स्यालेरी एउटै हुनु पर्यो, किनकि हामीले काम बराबर गर्दैछु। जे उसको काम छ मेरो पनि काम त्यही हो। र त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ स्यालेरीको तपाईँको equal pay for equal work पनि हाम्रो सिक्किममा लागू भएको छैन र त्यो पनि सिक्किम क्रान्तिकारी मोर्चाले लागू गर्न चाहन्छ र तपाईँले उहाँलाई साथ दिनुपर्ने हो है। र जुन चाहिँ तपाईँको रेगुलर हुनुपर्ने हुन्छ है, त्यो रेगुलर तपाईँको अपग्रेड नभएर डिग्रेड पनि हामीले भएको देखेको छु। एलडिसीलाई प्युनमा, प्राइमेरी टिचरलाई मदर टिचरमा, जेईलाई एसिस्टेन्ट जेई बनाएको र एसिस्टेन्ट जेईलाई पनि अझै डिमोरलाइज गरेर डिग्रेड गरेकोमा हामीले देखेको छु। र यो सबै भिक्टिमाइज छैन भने के हो? जुन चाहिँ नर्थ इस्ट एलायन्सेस जुन चाहिँ तपाईँले पाउनुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको रेन्ट एलायन्सेस तपाईँले पाउनुपर्ने हुन्छ, त्योहरू पनि तपाईँले पाएको छैन र त्यो पनि तपाईँलाई भिक्टिमाइज भएको भनेर म तपाईँलाई भन्नु चाहन्छु। र जुन चाहिँ हाम्रो यो पे कमिसन, जुन चाहिँ कमिसन छ नि तपाईँले जुन चाहिँ पाउनुपर्ने हो, त्यो तपाईँले आज इन्स्टलमेन्टमा पाउनुहुँदैछ, त्यो पनि सिक्किम क्रान्तिकारी मोर्चाले गर्दाखेरि मात्रै। तर सिक्किम क्रान्तिकारी मोर्चाले वान टाइम पेमा गर्नुपर्छ भनेर भनेको थियो, तर त्यो वान टाइम पेमा पनि गरिदिएन। र हेर्नुहोस्, हामी सिक्किम क्रान्तिकारी मोर्चा तपाईँको एउटा ढाल भएर उत्रेर बसेको छ हामी इम्प्लोइजहरूको लागि। र जुन चाहिँ तपाईँहरूकोमा ब्यालेट पेपर जुन चाहिँ आइसकेको छ है, त्यो ब्यालेट पेपरमा तपाईँले आफ्नो भोट दिएर सिक्किम क्रान्तिकारी मोर्चालाई तपाईँले विजय दिलाउनुहुन्छ भन्ने पूर्ण विश्वास छ। यो विजय चाहिँ तपाईँको सिक्किम क्रान्तिकारी मोर्चाको होइन, जनताको विजय हुनेछ। सिक्किमे इम्प्लोय, सिक्किमे व्यापारी वर्गहरूको जित हुनेछ, सिक्किमे जनताहरूको, सिक्किमे बेरोजगारीहरूको जित हुनेछ। र जो जतिजना पनि इम्प्लोइजहरू छ, मलाई त भिक्टिमाइज भएको छैन, तर तपाईँको आफ्नो घरमा छोराछोरी जुन चाहिँ छ बेरोजगारी भएको छ, त्यसको लागि पनि तपाईँले सिक्किम क्रान्तिकारी मोर्चालाई छान्नुहुन्छ भनेर हामीलाई पूर्ण विश्वास छ। र हजुरहरूको समक्षमा है जुन चाहिँ मैले 10 मिनटको जुन चाहिँ एउटा शब्द राखेँ, हजुरहरूले यो 10 मिनटको शब्दलाई मन पराउनु भयो होला भनेर म आशा गर्दछु है। र जुन चाहिँ तपाईँको यो दिल्लीमा जुन चाहिँ घटना घट्यो है, त्यो दिल्लीमा भएको घटनालाई हामीले पोलिटिकलाइज नगर्ने, तर जुन चाहिँ एसडिएफले गरेको थियो त्यो चाहिँ हामीले पोलिटिकलाइज भन्नु सकिन्छ है। र म यति रिक्वेस्ट गर्न चाहन्छु, यो आइआरबीले जुन चाहिँ कदम उठायो त्यसमा हामीले एकदम उहाँलाई एकदम सम्मान गर्न चाहन्छु, उहाँलाई सेल्युट दिन चाहन्छु उहाँको सम्मानलाई। र आजको यो विषयमा म यति रिक्वेस्ट गर्न चाहन्छु है, तपाईँको जुन चाहिँ ब्यालेट पेपर जुन चाहिँ तपाईँकोमा आइपुगिसकेको छ, त्यो ब्यालेट पेपरमा तपाईँले सिक्किम क्रान्तिकारी मोर्चालाई साथ दिनुहुन्छ भनेर हामीलाई पूर्ण विश्वास छ। र यसपालि पक्कै पनि सिक्किम क्रान्तिकारी मोर्चाको सरकार बनिनेछ भनेर हामीलाई विश्वास छ र यही विश्वासमा हामी अटल छौँ र सिक्किमे जनताहरूले पनि हामी।